नमस्कार। कृषिका विविध पाटोहरूको विषयमा जानकारी दिने उद्देश्यले खोलिएको जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। र आज म फेरि फरक विषय वा प्रसङ्गको भिडियो लिएर उपस्थित भएको छु। खास गरी आज चाहिँ मौरी पालनभित्रको चाहिँ नि रोयल जेली र बी क्विनको बारेमा चाहिँ यहाँहरूलाई विशेष जानकारी दिने उद्देश्यका साथ चाहिँ म यहाँहरू समक्ष उपस्थित भएको छु। कृषिमा संसारमा धेरै खालका परिवर्तनहरू भइसक्यो, धेरै खालका प्रविधिहरू, धेरै चाहिँ त्यहाँ धेरै खालका विषयहरूमा परिवर्तन भइसकेको छ। तर हाम्रो नेपाल आज यो मुलुकमा केही पनि हुन सक्दैन भनेर +2 गरेपछि सबै विदेश नै पलायन हुनुपर्छ र विदेशै जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामी आज हाम्रा बच्चाहरूलाई विदेश जानलाई प्रेरित गरिरहेका छौँ। र यसमा खास गरी भन्ने हो भने गार्जियन, हाम्रा अभिभावकहरूको ठुलो कमजोरी छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूले यी विषयहरू बुझ्न नसक्दाखेरि उनीहरूले चाहिँ हाम्रो विद्यार्थीहरूलाई बुझाउन सकिरहेको छैन। यो शिक्षकहरूको पनि कमजोरी होइन, समग्रमा हाम्रो पाठ्यक्रम र हाम्रो सरकारले चाहिँ शिक्षकहरूलाई बुझाउन नसक्दाखेरि शिक्षकहरूले विद्यार्थीहरूलाई बुझाउन नसकेको हो भनेर ठोकुवा गर्न सकिन्छ। यसै सन्दर्भमा म आज नेपाली कृषिको फरक प्रसङ्ग मौरी पालन र यसभित्रको रोयल जेली र बी क्विनको बारेमा चाहिँ म जानकारी दिनको लागि म उपस्थित भएको छु। धेरैले थाहा छैन कि रोयल जेली र बी क्विनको बारेमा। अब म यहाँहरूसँग ढिलो नगरिकन यस बारेमा चाहिँ विशेष गरेर आजको मेरो प्रस्तुति रहनेछ। तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला। र आज मैले मौरी पालन के हो यो सन्दर्भमा पहिलो यो विषयमा चाहिँ म कुरा गर्न चाहन्छु। मौरी यदि संसारमा नहुने हो भने संसारको यो जति पनि अहिलेको मानव जीवन संसारमा 8 खर्ब मानिसहरू बसोबास गर्दछौँ, यो सबैको अस्तित्व सङ्कटमा पर्छ। मौरीले हरेक खानेकुराहरू धान, मकैदेखि लिएर गेडागुडी, फलफुल लगायतका यी यावत विषयहरूमा चाहिँ मौरीले चाहिँ ती उत्पादनमा चाहिँ विशेष योगदान पुर्याएको हुन्छ। मौरी चाहिँ हाम्रो एकदम मित्रजनक किरा हो र मौरीको कारणले गर्दाखेरि चाहिँ खाद्यान्न लगायतका दलहन, तेलहन, गेडागुडी, फलफुल लगायतका विविध विषयहरूमा चाहिँ यसले ठुलो योगदान पुर्याएको हुन्छ। यसको उत्पादन वृद्धिमा चाहिँ योगदान पुर्याएको हुन्छ। र मौरी पालन चाहिँ मैले खास गरी भन्ने हो भने यो चाहिँ हाफ टाइम कृषि भनेर भन्ने गरेको छु। फुल टाइम कृषि भनेको चाहिँ तपाईँको कुखुरा, व्यावसायिक रूपमा कुखुरा पालन, व्यावसायिक रूपको गाई पालन, व्यावसायिक रूपको भैँसी पालन, व्यावसायिक रूपको बङ्गुर पालन, व्यावसायिक रूपको पशुपालनहरू जुन छ त्यो चाहिँ फुल टाइम कृषिहरू हुन्। फुल टाइम कृषि त्यसमा चाहिँ तपाईँले छोडेर एकछिन वा अथवा एक दिन वा 2-4 दिन चाहिँ तपाईँ छोडेर हिँड्न पाउनुहुन्न। यदि छोडेर हिँड्नु परेको अवस्था छ भने तपाईँले केही मानिसहरूको व्यवस्था गरेर मात्रै तपाईँ हिँड्नुपर्ने हुन्छ। तर मौरी पालन यस्तो व्यवसाय हो, तपाईँ यसलाई चाहिँ तपाईँले केही समय अथवा 5-6 महिना चरनको राम्रो व्यवस्था भएको ठाउँमा छोडेर हिँड्नुभयो भने पनि यसलाई मौरीलाई केही हुँदैन। त्यसैले मैले यसलाई half time business, half time कृषि भनेर भन्ने गरेको छु। र मौरी पालन गर्न सक्नु खास गरी कृषिमा एउटा निकै सहजतापूर्ण खालको एउटा कार्य कृषि कर्म पनि हो। र अब नेपालमा मौरी पालन गरेर बसिरहेको व्यावसायिक कृषकहरू थोरै मात्रामा, हातमा गन्न सकिने खालको थोरै मात्रामा व्यक्तिहरू हुनुहुन्छ। र यो भिडियोको उद्देश्य भनेको चाहिँ के भने कि मौरी पालन व्यवसाय गर्दाखेरि चाहिँ हामीले के केमा अरू थप फाइदा लिन सकिन्छ भन्ने सन्दर्भमा हो। मौरी पाल्नुको मुख्य उद्देश्य भनेको मह उत्पादन गर्नु र महको बिक्री वितरण गर्नु नै हो। तर यसका अलावा विकासे मौरी र विकसित खालको मौरीहरू पालन गर्न सकेको खण्डमा हामीले थप अतिरिक्त मात्रै नभइकन धेरै महत्त्वपूर्ण खालको एउटा आम्दानी पनि गर्न सक्छौँ। मौरी पालन खास गरी भन्ने हो भने उच्च मूल्य आउने एउटा चाहिँ पालनको रूपमा अहिले यो मौरी पालन चाहिँ विकास भएको छ। र म यो प्रसङ्गमा आउनुभन्दा केही अगाडिका विषयमा म कुरा गर्न चाहन्छु। र खास गरी मौरी पालनमा मैले चाहिँ मेरो बाजेदेखिको हामीले मौरी पालनको जुन एउटा अभ्यास हो, मेरो बाजेले मौरी पाल्नुहुन्थ्यो, बुवाले पाल्नुहुन्थ्यो र त्यो मौरी पालनबाट चाहिँ हामीले सिकेको एउटा ज्ञान चाहिँ म यहाँहरूलाई र त्यसपछि पछिल्लो समयमा मैले जुन 8 वर्ष लगाएर देशको विभिन्न ठाउँमा र धनकुटाको विभिन्न ठाउँमा मौरी पालनसँग सम्बन्धित एउटा अभ्यासहरू मैले जुन हेरेँ र यसबाट मैले यो मौरी पालनको विषयमा चाहिँ यहाँलाई कुरा गर्न गइरहेको छु। र मौरी पालन गर्दाखेरि चाहिँ सबभन्दा पहिलो आवश्यकता पर्नेको मौरीको चरणको विषय हो। मौरीलाई चाहिँ चरणको लागि यसको जस्तो खास गरी सिजनल खेतीहरू हुन्छ, जस्तो मकैको खेती हुन्छ। मकै खेतीमा मौरीहरूले त्यसबाट रस लिने काम गर्दछन् र त्यो परागसेचनको काम पनि गर्ने गर्दछन्। फलफुलको कुराहरू भयो, फलफुलमा चाहिँ एउटा परागसेचन गर्ने काम गर्दछन्। मेकेडेमिया नट जस्तो नट्सहरूमा पनि यसको रस पनि लिने र परागसेचन गर्ने काम गर्दछन्। यसै गरी चिउरीको महबाट चाहिँ प्रशस्तै मात्रामा चिउरी फुलेको समयमा चाहिँ मौरीले प्रशस्तै मह उत्पादन गर्ने कार्य गर्दछ। अब अहिले यति बेला यो असोजको आज 2 गते भएको छ र यति बेला चाहिँ चिउरीहरू फुल्ने समय हो। अब असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म चाहिँ चिउरी चाहिँ प्रशस्तै मात्रामा फुल्ने समय हो। यति बेला मौरीलाई चरणको प्रशस्तै मात्रामा चिउरीले चाहिँ त्यो क्षेत्र खुला गरिदिएको हुन्छ। र त्यसपछि फलफुलको कुराहरू गरेँ। अनि खास गरी म यहाँ अलिकति एउटा प्रसङ्ग जोड्न चाहेँ। भारतमा पन्जाब राज्यमा चाहिँ असाध्यै धेरै मौरी पालन हुन्छ। त्यहाँ एउटै व्यक्तिले दसौँ हजार घार, 15,000 घार चाहिँ मौरी पालन गर्दछ र त्यो मौरीको चरणको लागि चाहिँ भारतको विभिन्न स्टेटमा लाने एउटा परम्परा छ। जस्तै हिमाचल प्रदेश भन्ने ठाउँमा स्याउ असाध्यै धेरै स्याउ चाहिँ त्यहाँ खेती हुन्छ, प्रशस्तै मात्रामा स्याउ खेती हुन्छ। तर त्यो स्याउ खेतीमा चाहिँ अब त्यहाँ हिमाचलमा चाहिँ फेरि मौरी पालन गरिँदैन र त्यहाँ पन्जाब राज्यबाट मौरी चरणको लागि चाहिँ त्यहाँ स्याउमा लगिन्छ र प्रति घार चाहिँ 300 रुपियाँ आइसी चाहिँ मौरी पालक कृषकले पाउने गर्दछ। र मह पनि मौरी पालक कृषकको हुने भयो र स्याउमा मौरी चराई बापतको पैसा पनि पाउने भयो र पन्जाब सरकारले चाहिँ त्यहाँसम्म लिएर जाने र ल्याउने त्यसको चाहिँ ढुवानी भाडा पनि कृषकलाई बेहोरिदिने यस्तो खालको व्यावसायिक विकास चाहिँ भारतमा भएको छ। हो, यो कुरा चाहिँ नेपाली सन्दर्भमा पनि धेरै महत्त्वपूर्ण छ र यसका बारेमा हामीले केही छलफल गर्नु पर्यो भने विस्तृत रूपमा अर्को भिडियोमा हामी छलफल गर्नेछौँ। आज मैले यो प्रसङ्गमा छलफल गरेँ भने यो भिडियोको औचित्य यसैमा सकिने हुन्छ र मैले खास गरी अरू रोयल जेली र बी क्विनको बारेमा मैले महत्त्वपूर्ण जानकारी दिनुपर्ने हुनाले मैले आज यो प्रसङ्गलाई यहाँ छोडेर म बिस्तारै अब यसको रोयल जेली र बी क्विनको बारेमा अब तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। र मौरीको चरण सम्बन्धमा चाहिँ हामीले 12 महिना मौरी चरणलाई कसरी चाहिँ व्यवस्थित गर्ने र कसरी हामीले यसलाई चाहिँ अब त्यो क्यालेन्डर बनाउने भन्ने प्रसङ्गमा पनि म अर्को भिडियोमा चाहिँ म कुरा गर्नेछु। र मौरीको 12 महिना चरण चाहिँ चरणको चक्र कसरी पुरा गर्ने भन्ने त्यसको भिडियो अलग्गै भिडियो बन्नेछ र म त्यसको भिडियो चाहिँ त्यो बेलामा चाहिँ मैले गर्नेछु। र अब म तपाईँलाई मौरी पालनमा रानो मौरीको सम्बन्धमा म कुरा जोड्न चाहन्छु। संसारमा व्यावसायिक रूपमा र प्रविधि बुझेका र केही कृषिलाई नजिकबाट निहालेर र यसको कृषिलाई नजिकबाट चाहिँ जानेर काम गर्ने मानिसहरूले हरेक कृषि वस्तुबाट अनेकौँ फाइदा लिन सक्दछ। र यही भएर व्यावसायिक कृषि, व्यावसायिक कृषि भनेर यो जीवन र आज 35 वर्ष कहीँ पनि नगइकन नेपालमा एउटा काम गरौँ भनेर बसेको एउटा त्यस्तो पागल मान्छे हो। र यिनै पागलको मुखबाट आज तपाईँहरूले रानो मौरी र रोयल जेलीको बारेमा कुराहरू सुन्नुहोस्। रानो मौरी खास गरी मौरीको दुईवटा विशेष जातहरूमा सेरेना यहाँको लोकल जात भयो र मेलिफेरा भन्ने विकासे जात भयो। सेरेना जातले चाहिँ त्यो रानो मौरी अर्को गुणको चाहिँ यसले एक्सेप्ट गर्दैन भने मेलिफेरा जातको विकासे जातको मेलिफेराको रानो मौरी चाहिँ जुनसुकै गुणमा उत्पादन भएको पनि मौरीहरूले चाहिँ नि एक्सेप्ट गर्ने गर्दछ, स्वीकार गर्दछ र त्यो रानो मौरीले अरान खटन गरेको उनीहरूले मान्दछ। त्यसो भएको हुनाले खास गरी युरोपमा एउटा राम्रो रानो मौरीको एउटा राम्रो रानोको 2000 युरो पर्दछ। तपाईँलाई यो राई बौलायो अथवा यो चाहिँ जीवन राई बौलायो भन्ने भन्ठान्नुहुन्छ पक्कै पनि। आज तपाईँले विभिन्न सर्चहरू गर्नुहोस् र युरोपको उसमा चाहिँ तपाईँहरूले बुझ्नुहोस् र असलमा मौरीको ज्ञान भएको र मौरी पालनमा राम्रो ज्ञान भएको मान्छेहरूसँग कुरा बुझ्नुहोस्। एउटा राम्रो विकास राम्रो रानो मौरीको 2000 युरो पर्दछ। Can you imagine it? हामी विश्वास गर्नेवाला छैनौँ यो कुरामा, किन भन्दाखेरि हामी नेपालमा सम्भावनै देख्दैनौँ हो। र मैले यहाँ भन्न खोजेको रानो मौरीको उत्पादन गर्नको लागि मात्रै पनि एउटा व्यवसाय सञ्चालन गर्न सकिन्छ। नेपालमै पनि अहिले 1000-1500 रुपियाँसम्म चाहिँ एउटा रानो मौरीको मूल्य पर्दछ। यो कुरा बुझ्नको लागि चाहिँ तुलसीपुर दाङमा चाहिँ जानुपर्छ तपाईँहरू। र अनि यो रानो मौरी उत्पादन गर्दाखेरि खालि रानो मौरी मात्र उत्पादन हुँदैन, त्यसले मह पनि उत्पादन गर्दछ। दुइटै हातमा लड्डु भनेको त्यही हो। र अर्को यसै विषयमा मैले केही एउटा चाहिँ अर्को प्रसङ्ग जोड्न चाहन्छु, अर्को प्रसङ्ग म जोड्न चाहन्छु, अझ त्यो धेरै इन्ट्रेस्टिङ छ, it's very interesting. तपाईँहरूले यो कुरा विश्वास गर्न सक्नुहुन्न, यस्तो खालको इन्ट्रेस्टिङ कुरा लिएर आउँदैछु कि अब तपाईँले मौरी पालन गर्नुभयो, मह उत्पादन गर्नुभयो, रानो मौरी पनि उत्पादन गर्नुभयो र रानो मौरीको उत्पादनसँगै के भनेदेखि रोयल जेलीको उत्पादन पनि गर्न सकिन्छ। रोयल जेली भनेको चाहिँ अब के हो भनेर तपाईँहरू प्रश्न गर्नुहुन्छ। रोयल जेली भनेको रानो मौरीले खानाको लागि बनाइएको कर्मी र श्रमिक मौरीले बनाएको एउटा विशेष प्रकारको चाहिँ मह हो, त्यसलाई रोयल जेली भनिन्छ। र त्यसलाई चाहिँ त्यो विशेष प्रविधि, विशेष उसबाट चाहिँ अलग्गै त्यो तपाईँ हामीले खाने महभन्दा अलग्गै एउटा ठाउँमा चाहिँ रानो मौरीहरूले खानाको लागि चाहिँ एउटा सानो एउटा ऊ बनाएर चाहिँ त्यहाँ उनीहरूले चाहिँ त्यो बनाउँछ हो, त्यसलाई चाहिँ रोयल जेली भनिन्छ। र नेपालमा कैयौँ मह काट्ने मान्छेहरूले पनि त्यो रोयल जेलीको बारेमा थाहा हुँदैन, थाहा पाएका हुँदैनन्। र यसका लागि चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा रोयल जेलीको बारेमा अध्ययन गरेको प्राविधिकहरू जो चाहिँ हामीले करोडौँ पैसा तिरेर मात्र यो यहाँ नेपालमा ल्याएर यसको बारेमा चाहिँ हामीले त्यो सिक्न सक्छौँ हो। यस्ता कुराहरू छ क्या। खालि मौरी पालन मौरी पालन भनेर मात्र हुँदैन। मौरी पाल्ने, मौरीसँगै मौरीको रानो पनि उत्पादन गर्ने र रोयल जेली पनि उत्पादन गर्ने हो। यो विषयमा हामीले अब किन नलाग्ने, यो विषयमा चाहिँ एउटा क्युरियोसिटी र यो विषयमा एउटा अभियान गर्नको लागि मैले तपाईँलाई यो भिडियो बनाएको छु। अब तपाईँले पक्कै पनि मलाई भन्नुहुन्छ त जीवन राई कुरा गर्छ, त उसले कुरा मात्र गर्ने हो, उसले काम गर्दैन भन्नुहुन्छ। हो, तपाईँहरूको कुरा म ठिक मान्छु, तर यो जीवन राईले जति पनि कृषिको कुरा गर्छ ती सबै कृषिको कर्म गर्न सक्दैन र त्यो सम्भव पनि छैन। र मैले जति सकेको त्यो कृषि कर्महरू हो मैले गरिरहेको छु र म सकुन्जेल त्यो गर्नेवाला पनि छु, गर्छु। तर म चाहिँ आज तपाईँले कृषिका सबै कुराहरू चाहिँ गुगलमा पाइन्छ, कृषिका सबै कुरा चाहिँ आज चाहिँ ल्यापटपमा छ, सबै कुरा आज मोबाइलमा छ। वाहियात, सबै कुरा तपाईँले मोबाइलमा पाउनुहुन्न, सबै कुरा तपाईँले ल्यापटपमा पाउनुहुन्न, सबै कुरा तपाईँले कम्प्युटरमा पाउनुहुन्न, सबै कुरा तपाईँले पुस्तकमा पाउनुहुन्न। यसको लागि तपाईँले पुस्तौँ पुस्ता अध्ययन गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ, खोज गर्नुपर्ने हुन्छ। त्यो आज म गर्वका साथ भन्छु र घमण्डका साथ पनि भन्छु, 35 वर्ष यो राईले आज यो क्षेत्रमा समय बिताएको छ। हो, त्यही निचोड म आज यो आधा घन्टाको भिडियोभित्र तपाईँहरूलाई दिन खोजिरहेको छु। आउनुहोस् अब रोयल जेलीको बारेमा कुरा गरौँ। रोयल जेली महको अहिले अन्तर्राष्ट्रिय बजारमा विशेष माग छ र संसारका धनी र संसारमा जति पनि धनी र राजा महाराजा र असाध्यै धेरै पैसा कमाएका व्यक्तिहरूले यसको महलाई खोजी खोजी खाने गरेको छ, खोजेर खाने गरेको छ। र यो महको एउटा विशेषता के हो भन्दाखेरि हामीले त्यो महँगो मह सधैँ खान नसक्लौँ, तर एकपटक अवश्य खान सक्छौँ, एकपटक अवश्य खान सकिन्छ, अथवा 6 महिनामा एकपटक अवश्य खान सकिन्छ। त्यति पनि सकेन वर्षमा एकपटक अवश्य खान सकिन्छ कि रोयल जेली मह कस्तो हुन्छ भनेर थाहा पाउनको लागि पनि खानुपर्ने हुन्छ। नेपालमै पनि जति पनि यो पैसा कमाएका अहिले राजनीतिक एउटा मेयरभन्दा उपल्लो लेभलका व्यक्तिहरू छन् नि, उनीहरूलाई यो एकपल्ट लुकेर भए पनि रोयल जेली मह चाहिँ यो थाहा पाउने हो भने खान्छन्। यति कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ, किनकि त्यो थाहा पाउनको लागि पनि, कस्तो हुन्छ भनेर जान्नको लागि पनि खान सक्छन्। यसैले यो रोयल जेली मह भनेको चाहिँ तपाईँको यसको तपाईँले रोयल जेली भनेर गुगलमा सर्च गर्नुहोस् र यसको मूल्य तपाईँले हेर्नुहोस्। रोयल जेली महको मूल्य आज प्रति किलो 5 लाख रुपियाँभन्दा कम छैन र यसलाई ब्रान्डिङ गरेको मह किन्नु पर्यो भने अझ महँगो पर्न सक्छ, त्यस्तो छ। त्यसो भएको हुनाले रोयल जेली महको संसारव्यापी एकदमै ठुलो महत्त्व छ। यस बारेमा हामीले जान्नु आवश्यक छ। र नेपाल चाहिँ प्राकृतिक विविधताले भरिपूर्ण र यहाँ प्राकृतिक रूपमै चाहिँ यहाँ करोडौँ चाहिँ मौरीको घर राखेर पनि प्राकृतिक रूपमा त्यो मह उत्पादन गर्न सकिने एउटा त्यस्तो क्षेत्र नेपाल हो। त्यसो भएको हुनाले नेपालमा चाहिँ मौरी पालनको असाध्यै ठुलो सम्भावना रहेको छ। र रोयल जेलीको बारेमा यहाँलाई मैले भने। अब रोयल जेलीको प्रविधिको विषय सम्बन्धमा हामी कुरा गरौँ। रोयल जेली उत्पादन गर्नको लागि विशेष गरी रानो मौरीको उत्पादन गर्नु आवश्यक छ। रानो मौरीको जब उत्पादनमा चाहिँ धेरैवटा एउटै गुणभित्र पनि धेरैवटा रानो मौरीहरू हुन्छन्। त्यो धेरैवटा रानो मौरीहरूलाई उत्पादन गरेर उनीहरूलाई खानाको लागि बनाइने जुन रोयल जेली हो र त्यसको पनि एउटा व्यावसायिक र त्यसको पनि एउटा रोयल जेलीको पनि व्यावसायिक एउटा विकास गर्न सकिने ती सम्भावना रहन्छ। र हामीले दुईवटा कुरा, एउटा रानो मौरी, अर्को रोयल जेली, यो दुईवटा कुरा चाहिँ सँगसँगै लान सकिने यो सम्बन्ध छ। र यसको प्रविधि नेपालमा पनि छ, नेपालमा पनि छ। यदि यो कहाँ छ र कसरी छ भनेर तपाईँहरूले यदि चाहनुहुन्छ भने एउटा शर्त छ, मेरो भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्टमा चाहिँ त्यो कहाँ छ भनेर भन्नुहोला र मलाई भेट्न आउनुहोला। म तपाईँहरूलाई त्यो कहाँ छ भनेर म तपाईँहरूलाई भन्नेछु। र अब यसको बारेमा हामीले फाइदा कसरी लिने र यसको प्रवर्धनहरू कसरी गर्ने भन्ने सन्दर्भमा हामी थोरै कुरा गरौँ। खास गरी नेपालको एउटा सबैभन्दा कृषिको ठुलो समस्या भनेको बजार खोइ कहाँ लगेर बेच्ने भन्ने नै छ। धेरै मान्छेहरूले यो कुरा ठ्याक्कै पहिलो विषय चाहिँ मान्छेहरूले त्यही नै भन्छन्, तर यो ठुलो समस्या होइन। यसको लागि नेपालमा रोयल जेली उत्पादन गर्नको लागि असजिलो छैन, सजिलो छ। र यसको लागि चाहिँ केही समय तालिकाहरू मिलाउनु पर्ने हुन्छ र यसको लागि केही मेहनतहरू गर्नुपर्ने हुन्छ। र नेपालमा मौरी पालनको लागि चाहिँ खास गरी 1500 मिटरभन्दा मुनिका भूभागहरू, 700 मिटरभन्दा माथि र 1500 मिटरभन्दा मुनिका भूभागहरू चाहिँ मौरी पालनको लागि असाध्यै उपयुक्त मानिन्छन्। र अलिकति चिसो ठाउँमा र अलिकति गर्मी, निकै गर्मी ठाउँमा पनि मौरी पालन नभएको होइन, मौरीहरू पाइन्छन्। र यसमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसको लागि चाहिँ खास गरी यो मौरीको त्यो रोयल जेली र बी क्विन उत्पादनको लागि चाहिँ विशेष खालका प्राविधिकहरू तयार गर्नुपर्ने हुन्छ। प्राविधिकहरू तयार पारेर त्यो प्राविधिकहरू मार्फत चाहिँ हामीले मौरी पालनलाई व्यावसायिक रूपमा लान सक्ने सम्भावना छ। र हामीले यसबाट कसरी फाइदा लिन सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले फाइदा लिने भनेको चाहिँ अब यो हामी यसबाट नेपालमा मौरी पालनको विकास गरेर यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जोड्न आवश्यक छ। र केही यस्ता नेपालमै पनि मौरी पाल्ने र प्रख्यात कम्पनीहरू छ र ती कम्पनीहरूसँग चाहिँ जोडिन आवश्यक छ। ती कम्पनीहरूसँग जोडिएर हामी त्यो कामहरू गर्न सक्छौँ र नेपालका मौरी पालनमा लागेका कम्पनीहरूको पनि विविध खालका समस्याहरू हुन सक्छन् र त्यसभन्दा फरक किसिमले नयाँ कम्पनीहरू खडा गरेर पनि जान सक्ने सम्भावनाहरू छन्। र हामीले यो मौरी पालनबाट चाहिँ हामीले विशेष फाइदा र त्यसपछि यसको रोयल जेली र बी क्विन मौरीको रानो उत्पादन गरेर विशेष फाइदा लिन सकिन्छ र यसको चाकाबाट मोइन उत्पादन गर्ने काम पनि गर्न सकिन्छ। र मौरीबाट हामीले परागसेचनका विविध कामहरू गर्न सक्दछौँ र ती फाइदाहरू चाहिँ हामीले यसबाट लिन सक्ने प्रशस्तै सम्भावनाहरू छ। र अन्तिममा मौरी पालनसँग सम्बन्धित परामर्शहरू लिनलाई तपाईँलाई उचित ठान्नुभयो र सही ठान्नुभयो भने मलाई धनकुटा नगरपालिका वडा नम्बर 1 हिले लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्र अनि श्रेष्ठ एन्ड राई होमस्टे भन्ने ठाउँमा चाहिँ यहाँहरू भेट्न आउनु होला। र यसबाट चाहिँ मैले विशेष खालको एउटा परामर्शहरू र यसबाट हामी सल्लाहहरू गर्नेछौँ, म सुझावहरू तपाईँलाई दिन सक्नेछु। र नेपालको मौरी पालनमा कहाँ कहाँ के के विकास भएको छ र हामीले मौरी पालनमा के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नेपालको कुना कुनामा कसले के के गर्नुभएको छ भन्ने विषयमा समेत यहाँहरूलाई जानकारी गराउँदै त्यहाँका सम्बन्धित मानिसहरूसँग पनि म तपाईँलाई भेटघाट गराउन विशेष पहल गर्नेछु। र तपाईँले मौरी पालनबाट विशेष खालको फाइदा लिन चाहनुहुन्छ र यसैले व्यवसाय मानेर अगाडि बढ्न चाहनुहुन्छ भने यसमा चाहिँ सूचना प्रविधि र त्यसपछि यसमा आवश्यक पर्ने सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धताका साथ यो मौरी पालन र विशेष गरी आज रोयल जेली, मह र बी क्विनको विषयमा आज जुन विषयहरू मैले प्रस्तुत गरेँ, त्यो प्रस्तुत गरेको विषयहरू तपाईँले हेरिदिनु भयो, पक्कै पनि बुझिदिनु हुनेछ भन्ने आशा छ। र मेरो यो विषयहरूलाई थप तपाईँहरू यसबाट फाइदा लिन चाहनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई धनकुटा 1 हिलेबाट बिदा लिन चाहन्छु। यस्तै महत्त्वपूर्ण अर्को विषयमा भिडियो लिएर फेरि तपाईँहरूमाझ उपस्थित हुने नै छु र त्यो बेलासम्मको लागि म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।